अब नेपाली जनता जागेका छन्। हामी कुलमान घिसिङलाई अब केपी ओलीको ठाउँमा राख्नेछौँ। के हामी तयार छौँ? प्रधानमन्त्री बन्न लायक छैनन् अब ओली। ओली प्रधानमन्त्री बन्न लायक छैनन्। दीपक खड्का ऊर्जा मन्त्री बन्न लायक छैनन्। अब त्यसको लायक कोही छन् भने त्यो कुलमान घिसिङ हुन्। त्यसकारण कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, ऊर्जा मन्त्री मुर्दाबाद।
पाल्न पाएको देशभरिको जनताले उज्यालो नेपाल पाएको कुलमान घिसिङले नेतृत्व गरेरै हो। हो कि होइन हजुर? उज्यालो गणतन्त्रको शान हो, उज्यालो गणतन्त्रको शान हो, कुलमान जनताको प्राण हो।
केपीको किडनी जिरो, तामाङको छोरो घिसिङ त उज्यालो नेपालको हिरो।
कुलमान घिसिङलाई किन हटाइयो, के हटाइयो, धेरैजनाले धेरै भनिसक्नुभयो, यहाँहरूले पनि थाहा पाइसक्नुभयो। तर कुलमान घिसिङलाई किन हटायो भन्ने कुरामा मलाई चाहिँ के लाग्छ भने नेपालको पहिलो तामाङ समुदायको प्रधानमन्त्री बनाउनलाई हटाइयो। अब उहाँ नेपालको पहिलो तामाङ प्रधानमन्त्री हुनुहुनेछ है।
धेरै नेताहरूको चाहिँ बिजनेस डुब्यो, धेरै नेताहरूले चाहिँ भ्रष्टाचार गर्ने, कालो बजारी गर्ने, कमिसन खोर को चाहिँ उहाँहरू अन्त्य भयो साथीहरू। इन्भर्टर जनतालाई चाहिँ बत्ती नदिइकन इन्भर्टरमा चाहिँ कमिसन खाएर इन्भर्टर बेच्ने, तपाईँको चाहिँ चार्जिङ बत्तीहरू बेच्ने, त्यो काम चाहिँ बन्द भयो। त्यो बन्द भइसकेपछि सबै नेताहरू चाहिँ उहाँको पछि लागे, कुलमान घिसिङलाई जसरी पनि हटाउनमा लागे।
नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक देश हो। सबैले समान अवसर पाउनुपर्छ, समानता र सहअस्तित्वमा बढ्नुपर्छ। र कुलमान घिसिङ अब भावी प्रधानमन्त्री हो। हरेक आन्दोलन अभियानमा काठमाडौँको नेवाले साथ दिनु पर्यो, काठमाडौँको नेवाले साथ दियो भने मात्रै सफल हुन्छ रे, हैन भन्ने गरिएको छ त्यस्तो। र बोलाउँछ काठमाडौँको नेवा आइदिनु पर्यो, नेवा आइदिनु पर्यो। यहाँ चाहिँ यो कुलमान घिसिङको आन्दोलनमा चाहिँ बोलाएर होइन, कुलमान घिसिङ हामी नेवालाई पनि चाहिएर आएको है म।
भारतको पक्ष पोषण गरेर कुलमान घिसिङलाई तलमाथि गर्ने उनीहरूले जुन चेष्टा गरिरहेका छन्, यो ऊर्जा मन्त्रीलाई अब ऊर्जा मन्त्रीको पदबाट लखेट्न आवश्यक छ, कठालो समात्न आवश्यक छ नेपाली जनताले। हाम्रो कुलमान घिसिङलाई उनीहरूले जुन तरिकाले लखेटेका छन्, जुन तरिकाले अपमान गरेका छन्, घाटामा प्राधिकरण फाइदामा छैन, प्राधिकरण घाटामा छ, प्राधिकरणको नाफा फेक हो भन्ने ऊर्जा मन्त्री तपाईँले के खाएर त्यो चाहिँ डकुमेन्टमा साइन गर्नुभएको थियो? लेख जुन एउटा प्रपोजल बन्ने गर्छ, जुन एउटा लेखाजोखा गरिने गर्छ, त्यसमा साइन ऊर्जा मन्त्रीले गरेको होइन। त्यो बेला उनले पढेनन्, त्यो बेला त्यो नाफा उनले देखेनन्। अहिले कुलमान घिसिङलाई हटाउनका निम्ति उनले जुन प्रपञ्च रचे, जुन चाहिँ माफिया व्यापारीहरूबाट, तस्कर व्यापारीहरूबाट कमिसन लिएर, पैसा लिएर कुलमान घिसिङलाई पदबाट बर्खास्त गरिएको छ। यो आपत्तिजनक छ, यो खेदजनक छ। नेपाली युवाले, नेपाली मान्छेले यो कुरा स्वीकार्न सक्दैनन्। तपाईँ हामी कसैले पनि यो कुरा स्वीकार्न सक्दैनौँ। तसर्थ कान खोलेर सुन्नुपर्छ। सिंहदरबार र बालुवाटारभित्र बसेर जनताको विरुद्धमा काम गरिरहेकाहरूले, आम मान्छेको विरुद्धमा काम गरिरहेकाहरूले, कुलमान घिसिङको विरुद्धमा काम गरिरहेकाहरूले, भ्रष्टाचारको पक्षमा काम गरिरहेकाहरूलाई हामी खबरदारी भन्न चाहन्छौँ।
कुलमान घिसिङको लागि नेवा चाहिएर आएको होइन कि नेवाको लागि कुलमान घिसिङ जस्तो व्यक्ति चाहिन्छ, जसले दिनभरिको लोड सेडिङ हटायो, जसले घाटामा गइराखेको प्राधिकरणलाई नाफामा लग्यो। अनि आरोप लागेको छ उहाँलाई फेरि भ्रष्टाचारको। मैले उहाँलाई भ्रष्टाचारको आरोप लगाउनेहरूलाई के भनेको छु थाहा छ? राजाराम तण्डुकारले हामी काठमाडौँका नेवाले कुलमान जस्तो भ्रष्टाचारलाई चाहिँ मन पराउँछ, जसले देशलाई विकास गर्यो, जसले अन्धकार हटायो। देशमा त कुलमान यदि भ्रष्टाचारी नै हो भने त्यस्तो भ्रष्टाचार चाहिँ चाहिन्छ भन्छु कि म, अझ 5-7 जना चाहिन्छ होइन। र कुलमान घिसिङलाई सोच्या होला यो सरकारले, यो निरङ्कुश सरकारले, यो अहिलेको सरकार काङ्ग्रेसको सरकार हो कि एमालेको सरकार हो कि के को सरकार हो, म यो चाहिँ बुझ्दिनँ है। फेरि यो कस्तो खालको सरकार? म चाहिँ के भन्न चाहन्छु भने यो काङ्ग्रेसको सरकार पनि होइन, एमालेको सरकार पनि होइन, यो निरङ्कुश सरकार, निरङ्कुश तन्त्र। मान्छेले गणतन्त्रलाई गाली गरिरहेछ, यो गणतन्त्रको कारणले होइन, यो निरङ्कुश तन्त्रको कारणले व्यथितिमा गइराखेको। कुलमान घिसिङलाई सम्झ्या होला मुसा, अनि बिरालोले मुसा खाएको जस्तै खाउला भनेर सोच्या होला। त्यो लक्ष्य यिनीहरूलाई अब पुरा हुँदैन। यिनीहरूले सोच्या होला सर्पले भ्यागुता खाए जस्तो, कुलमान घिसिङलाई भ्यागुतो सम्झ्या होला, मुसा सम्झ्या होला, होइन। कुलमान घिसिङको साथमा 3 करोडै नेपालीहरू छ, 3 करोडै नेपालीहरू छ र 3 करोड नेपाली दिनदिनै सडकमा चाहिँ आउन सक्दैन है, काम गरेर खानुपर्छ। पार्टीका कार्यकर्ताहरू, म सबै कार्यकर्तालाई गाली गर्दिनँ है, राम्रा कार्यकर्ता पनि छन्, तर नराम्रा झोले कार्यकर्ता धेरै छन्। ती झोलेहरू जस्तो दिनदिनै सडकमा आएर आन्दोलन गर्न चाहिँ सक्दैन, भ्याउँदैन। जनता 5 वर्षमा एकचोटि चुनावको दिनमा चाहिँ पाठ सिकाउँछ र अब आउने चुनावमा जनताले यो निरङ्कुश सरकारहरूलाई, यो भ्रष्टहरूलाई, यी भ्रष्टहरूलाई पाठ सिकाउनेछ। र अबको जुन किसिमले ऊर्जा मन्त्रीले पूर्वाग्रही साथीहरू जो आफै स्काउटको करोडौँ रुपियाँ तिरेको छैन, प्रधानमन्त्री जो आफै होइन अनेक अनेक काण्डमा मुछिया छ, उहाँहरूले कुलमान घिसिङलाई हटाउनु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हानेको हो। तर उहाँहरूलाई महसुस चाहिँ अब 84मा गएर हुन्छ उहाँहरूलाई। र यो सरकार अथवा व्यवस्थाको विकल्प चाहियो भन्नेहरू हेर्नुहोस् कति जातिवादी छ। मैले यो लुगा लाउँदैमा, यो कपडा लाउँदैमा जातिवादी देख्ने धेरै खालका मान्छे छन् यहाँ। तर आन्दोलनमै राज्यले नै गोली प्रहार गरेर मारेको म होइन सबिन महर्जनलाई पनि के भनेर मलाई मेसेज आउँछ थाहा छ, के भनेर मान्छेहरूले भनिरहेको छ थाहा छ, नेवा मर्दा अभियन्ता राजाराम तण्डुकारले किन बोलेन अरे? के भनेको यो मैले बुझिनँ। जसले मलाई जातिवादीको आरोप लगाइरहेछ तिनीहरूले के भनिरहेछ भने नेवा मर्दा राजाराम तण्डुकार अभियन्ताले किन बोलेन अरे? नेवा मरेको कि नेपाली मरेको? नेपाली मरेको भन्न सकेन उनले भनेपछि यसरी कित्ताकाट गरिँदो रहेछ यो देशमा। मलाई जातिवादी देख्नेले कुन हिसाबले नेवा मर्यो भन्यो? जसले आन्दोलन आयोजना गरे हो उसले जिम्मा लिन पर्दैन, लिन पर्थ्यो नि, तर लिएन। हेर्नुहोस् यो देशको व्यथिति, यहाँ जातीय व्यथिति, जातीय दमन पनि, जातीय विभेद पनि चरम छ भनेर मैले नमुना देखाउन खोजेको। दुईजना नेवा मर्दाखेरि नेवाहरूले आन्दोलन किन गरेन भन्यो। नेवाहरूले आन्दोलन किन गरेन भन्दा यही किन गरेन भन्नेहरूको कारणले गरेन भन्छु क्या म। किनभने ती तपाईँले देखाएका आँसु भोलिका आँसु हुन्, बुझ्या छौँ हामीले। हामीलाई पनि ती दुई नेपाली नै, नेपाली हो नि नेवा, नेवा भन्नु नै नेपाली भइसकेपछि मरेको पीडा यहाँ छ, राज्यले मारेको पीडा यहाँ छ। सही समयमा सही जवाफ दिन्छौँ, तर धमिलो पानीमा माछा मार्नेहरूलाई त्यो अवसर चाहिँ कदापि दिँदैनौँ। र वक्ताहरू धेरै हुनुहुन्छ, मैले लामो समय खर्च गर्न चाहिनँ र धेरै नारा पनि लगाउन चाहिनँ। अब 2084 पछिको प्रधानमन्त्री को हो भन्छु, तपाईँहरूले कुलमान घिसिङ हो भन्नुहोस् त्यति ल। 2084 पछिको नेपालको प्रधानमन्त्री को हो? भावी प्रधानमन्त्री को हो? 2084 पछिको नेपालको प्रधानमन्त्री को हो? अब नेपाललाई समृद्धिमा डोराउने व्यक्ति को हो?
खड्काले गर्यो राजनीति चल भ्रन्जी च्याउ होइदाबो खबन मोला आएलाका है। अनि मैले मौलिकबाट विरोध गर्नु खोजेको थियो यो, किनभने हामी कलाकार हौ र सच्चा व्यक्तिलाई आवाज उठाउनुपर्छ कलाकारले पनि, त्यो भनेर मैले यो आफ्नो मौलिक भागाबाट गरेको थियो। र म एउटा गीत गाउन चाहन्छु, सायद म डम्बुबाट पनि गाउँछु है तपाईँहरूले छोटोमा। यो चाहिँ मेरो ट्याग छ, यो चाहिँ फेरि तपाईहरुले जातिको गीत हो भनेर नसोच्नु होला, सम्पूर्ण नेपालीले बुझ्यो भने सबैले, तर मेरो तामाङ लयमा छ क्या। यो चाहिँ हाम्रो जुनसुकै नेपालीले दुःख आफ्नो आफ्नो ठाउँमा भोगेको छ र तामाङको पुर्खाले चाहिँ धेरै दुःख भोगेको, राणाले मासिनी मधुवाली बनाएर, कुल्टी बनाएर, भारी बोकाएर, गढी डाँडो बनाउने, टुप्पोको जागिर दिने, त्यस्तो खालको तामाङहरूलाई थिचोमिचो गरेको गीतलाई चाहिँ मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु।
जिन्दा यत्रो समुदाय। अब तपाईँले कुलमानजीको बारेमा धेरै प्रशंसा सुन्नु भएको छ। त म तपाईँलाई एउटा कुरा भन्छु, म केही कुरा उहाँले गल्ती गरे तपाईँलाई बताउँछु। गल्ती गरेको तपाईँलाई अचम्म लाग्ला, सबैले यहाँ प्रशंसा गरेका छन्। डाक्टर सुन्दरमणि बेकुफले आएर भन्छ कि चाहिँ नि कुलमानले गल्ती गरेको छ। गल्ती किन गर्यो थाहा छ? उसले राष्ट्रको लागि काम गर्यो, जनताको लागि काम गर्यो, प्राधिकरणको लागि काम गर्यो, तर कसै मन्त्री, तन्त्री, प्रधानमन्त्री, पोलिटिकल नेता, राजनीतिक नेता, राजनीतिक पार्टीलाई पोस्ने काम चाहिँ गरेन। त्यसैले कुलमान घिसिङ जतिको बेकुफ मान्छे मैले कोही पनि देखिनँ। उसले जानेको भए त आरामसँग घुस खुवाएर, पैसा खुवाएर अर्को 5 वर्ष टिक्न सकिन्थ्यो, तर गरेन।
आजभन्दा केही वर्ष अगाडि हामीलाई 18 घन्टासम्म लोड सेडिङ यो सुन्न सक्ने हो र त्यो बेला त जहिले पनि लोड सेडिङ, जहिले पनि लोड सेडिङ, कहिले ब्याट्री किनेर ल्याऊ, कहिले के के किनेर ल्याऊ, दुनियाँ किनेर ल्याएर झन्झटै झन्झट। यो जुन लोड सेडिङ त कुनै पनि बेला मुक्त होला जस्तो हामीलाई लागेकै थिएन, पक्का लागेको थिएन त्यो बेला त, कहिले होला र हामीसँग छैन, यो हुँदैन होला भन्दानेर कहाँबाट कहाँबाट एकजना कुलमान घिसिङज्यू आउनु भएर एकैचोटि झिलिलिली बालेर नेपालभरि कोही पनि लामा मात्र होइन, नेवार मात्र होइन, मगर मात्र होइन, सम्पूर्ण घरमा बत्ती बालिदिनु भयो। यो जतिको राम्रो कुराहरू कुनै पनि हुन सक्दैन।
2073 सालको कुरा हो, हामी 18-18 घन्टासम्म लोड सेडिङमा बस्नु पर्थ्यो। जब हामी रात पर्न लाग्छ तब हामी बत्तीको जुगाड गर्नको लागि लालटिनको व्यवस्था गर्नु पर्थ्यो। गाउँतिर हो भने टुकी बत्तीको चाहिँ व्यवस्था गर्नु पर्थ्यो हतार हतार। काठमाडौँमा हो भने मैनबत्तीहरू अरू चाहिँ चार्जिङ बत्तीहरूको चाहिँ व्यवस्था गर्नु पर्थ्यो। त्यो अवस्थाबाट 81 कुलमान घिसिङ जब 2073 साल भदौको 30 गते उहाँ चाहिँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा चाहिँ उहाँ नियुक्ति भयो। उहाँ नियुक्ति भएको 2-3 महिनामै चमत्कारिक ढङ्गले रातारात एकाएक चाहिँ नेपालमा अन्धकार हटाउनु भयो। नेपालमा अन्धकार हटाउनु भयो। नेपाललाई चाहिँ एउटा अन्धकारको युगबाट उज्यालो युगमा फर्काउनु भयो। यो कुराले चाहिँ धेरै नेताहरू, ठुला ठुला नेताहरूको चाहिँ निद हराम भयो साथीहरू। धेरै नेताहरूको चाहिँ बिजनेस डुब्यो। धेरै नेताहरूले चाहिँ भ्रष्टाचार गर्ने, कालो बजारी गर्ने, कमिसन खोर गरेको चाहिँ उहाँहरू अन्त्य भयो साथीहरू। इन्भर्टर, जनतालाई चाहिँ बत्ती नदिइकन इन्भर्टरमा चाहिँ कमिसन खाएर इन्भर्टर बेच्ने, तपाईँको चाहिँ चार्जिङ बत्तीहरू बेच्ने, त्यो काम चाहिँ बन्द भयो। त्यो बन्द भइसकेपछि सबै नेताहरू चाहिँ उहाँको पछि लागे, कुलमान घिसिङलाई जसरी पनि हटाउनमा लागे। उहाँले त्यति मात्रै गरेन, अन्धकारबाट चाहिँ नेपाली जनतालाई चाहिँ उज्यालो मात्रै बनाएन। उहाँले के गर्नुभयो भने उहाँ नियुक्ति हुने बेलामा 41% जनता अन्धकार बिजुलीबाट चाहिँ वञ्चित हुनुहुन्थ्यो। त्यो पनि उहाँले 8 वर्ष कार्यकालमा 99%मा पुर्याउनु भयो। 99% भनेको लगभग 100%, 100% जस्तो चाहिँ उहाँले चाहिँ के अरे ठाउँमा चाहिँ बिजुली पुर्याउनु भयो। यतिसम्म कि राज्यले नचिनेका राउटे समुदाय र सुकुम्बासी समुदायमा पनि उहाँले चाहिँ विद्युत चाहिँ पुर्याउनु भयो। कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरण 35 अर्ब, लगभग 35 अर्ब सञ्चित घाटामा रहेको विद्युत प्राधिकरणलाई उहाँको 8 वर्ष कार्यकालमा 82 अर्ब नाफा दिएर सञ्चित 47 अर्ब चाहिँ सञ्चित नाफामा पुर्याएको छ। यो कुरा चाहिँ यो कमिसन खोरी, यो दलाली सरकारलाई, यो केपी ओली र तपाईँको चाहिँ दीपक खड्काहरू जस्तो चाहिँ भ्रष्टाचारीहरूलाई मन परेन। त्यो भएपछि जसरी भए पनि कुलमान घिसिङलाई हटाउने रणनीतिमा उनीहरू अगाडि बढे, विभिन्न आरोपहरू लगाए, प्रत्यारोपहरू लगाए। त्यो कुरामा हामीले विश्वास गर्नुहुन्न साथीहरू। म सबैलाई अपिल गर्न चाहन्छु, अहिले विभिन्न चाहिँ बहानामा कुलमान घिसिङलाई त्यहाँ प्राधिकरणबाट हटाएको मात्रै होइन, उहाँलाई चाहिँ भ्रष्टाचारको मुद्दा पनि दर्ता गराउने चाहिँ षड्यन्त्र रचिराखेको छ। तपाईँको मन्त्री परिषद बैठक बसेर तपाईँको चाहिँ विभिन्न खालको चाहिँ तपाईँको चाहिँ लान्छनाहरू लगाएर विभिन्न खालको चाहिँ तपाईँको चाहिँ नभएको नभएको सबुत प्रमाणहरू छ भन्दै तपाईँको चाहिँ अख्तियारमा मुद्दा दर्ता गर्न तयारी अवस्थामा छ। त्यही भएर सबै साथीहरूलाई, सबै देशवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सडकमा आन्दोलित हुन चाहिँ आह्वान गर्न चाहन्छु।
शान हो, शान हो भन्नु पर्यो। उज्यालो नेपालको शान हो, कुलमान देशको प्राण हो, उज्यालो नेपालको शान हो, कुलमान देशको प्राण हो, उज्यालो देशको शान हो, कुलमान जनताको प्राण हो। पक्कै पनि कुलमान तामाङ समुदायमा जन्मिएको, 1910 को मुलुकी आइनले मासिएको जातको पेटबाट जन्मिएको कुलमान घिसिङ एमडी भएको बेलामा देशभरि कुनै जात, धर्म, भाषा, क्षेत्र हेरेन उज्यालो नेपाल उडाउने नेतृत्व गर्ने कुलमानलाई बर्खास्ती गरेको।